हेर्नु साथीहरू, हामी चाहिँ पार्क आएको होइन। धेरै अब यहाँ अस्ति नै एकचोटि मम्मी आउँदाखेरि आएको थियौँ, भाइ म मम्मी भएर। अनि त्यसपछि म आएकै थिएन कि। अनि आज यसो जाम त रुममा बस्दा बस्दा झ्याउ लाग्यो भनेर आएको। ए प्रभु, यो पार्कको हालत हेर्नुहोस् कस्तो छ, हेर्नुहोस्।
ये सब क्या देखना पड़ रहा है?
हजुरहरूलाई पौडी खेल्न मन लाग्छ भने आउनु होला है। यस्तो ए भगवान्, यस्तो हेर्नु त, यस्तो पनि हुन्छ पार्क। तर यो यहाँ व्यवस्था मिलाउन पर्ने हो नि, बर्खामा पानी कट्टिने। यस्तो ढाप हुने रहेछ। आउनु त पर पर जाम अझै कस्तो रहेछ हेरौँ। मान्छेहरू त आउनु त अब यत्तिकै हिँड्नको लागि मात्रै आउने होला। अब यहाँ बस्ने भन्ने यस्तो अलि छैन, यस्तो छ।
बस्ने ठाउँ त
हिँडौँ न त्यही पनि यसो कता कति के छ त।
बिच बिचमा त पानी परिरहेको।
यतातिर चाहिँ अलिकति रहेनछ टाप, पानी रहेनछ यतातिर। यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ छ। अब यतै आएर एक्सर्साइज गर्नु पर्ला जस्तो छ। एक्लै मेरो साथी भएन कि के आउने हो दिनदिनै, झ्याउ लाग्छ होला नि।
झ्याउ भन्दा पनि मेरो कहिले छुट्टी नै फिक्स हुँदैन।
के? यहाँ बहिनीको फेरि कहिले छुट्टी चाँडै हुन्छ, कहिले हुन्न। यताबाट जाउँ, यतातिर फेरि पानी छ।
कहिले 3 बजे नै हुन्छ।
के एक्सर्साइज गर्नु चाहिँ म साथी चाहिँ भएन कि यहाँ, खै के हो के हो। पहिला बसेको ठाउँमा बरु हुनुहुन्थ्यो नि एउटा दिदी।
के गर्दा?
यसो एक्सर्साइज गर्नु पर्यो, चलेर हिँडे हिँडे जस्तो भनेको त त्यहाँ तल त्यो फुस्के रहेछ। म किन हिँड्न जानिनँ भनेछु, म किन हिँड्न जानिनँ भनेछु, लाजको मर्नु। छ्या, के गर्ने होला, कहीँ छैन कि खाली। यसमा त सक्दैन, म गर्छु। हामी चाहिँ अब झ्याउ लागिसक्यो, अब घर जाने हो। अब भोलिबाट आउनु पर्ला, टक्क लगाएर एक्सर्साइज गर्नु पर्ला। अब यहाँ बहिनी त अब दिनदिनै आउनु भ्याउनुहुन्न।
खाली थिएन।
म चाहिँ अब दिनदिनै म पनि आउँदिनँ, झ्याउ लाग्छ, घरिघरि आउने हो। ल। ए, यहाँ चाहिँ कसैको मम्मी पापालाई भनिदिनुहोस् है, यहाँ जोडी ढुकुर बस्नु भएको छ।
ए, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं।
के हो?
ल साथीहरू, यतातिर चाहिँ अलि डुबान रहेनछ। डुबान भएको अलि उतातिरपट्टि रहेछ, ठ्याक्कै एन्ट्रीमा। यहाँ चाहिँ खासै डुबान छैन। यी मान्छेहरूको रनिङ गर्दै हुनुहुन्छ।